दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको भेटपछि नेकपा माओवादी केन्द्रभित्र तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निद्रा हराम भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच आइतबार सिंहदरबारमा भेटवार्ता भएको हो। यसअघि शनिबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीसँग बालकोट पुगेर भेटवार्ता गरेका थिए। भेटका क्रममा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको बुझिएको छ। देउवाले सहकार्यका लागि प्रस्ताव गरेको बुझिएको छ। दुई शीर्ष नेताहरूको भेटलाई लिएर माओवादी सहित राष्ट्रिय राजनीतिमा फेरि तरङ्ग पैदा भएको छ। माओवादी नेतृत्वमा भने काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार परिवर्तन गर्न लागेको आशंका पैदा भएको छ। काङ्ग्रेसका कतिपय नेताहरू एमाले र काङ्ग्रेस मिलेर देशलाई अगाडि बढाउनु पर्ने अभिव्यक्ति दिइरहेका बेला देउवा र ओलीबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता ओली देउवाको भेट भएपछि प्रधानमन्त्री प्रचण्डले ओलीलाई टेलिफोन भेटवार्ताका लागि टेलिफोन गरी वार्ताका लागि विषयमा चासो राखेका थिए। सिंहदरबारमा भएको भेटमा प्रचण्ड र ओलीबीच मन्त्रीमण्डल पुनर्गठन र समसामयिक विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। सत्ता गठबन्धनले राष्ट्रपति विदेश भ्रमणमा गएको र बजेट पारित हुन बाँकी रहेको भन्दै सरकारका मन्त्री हेरफेर गर्ने तयारी रोकेको थियो। बजेट पारित भएकाले सरकारमा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई समावेश गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहना छ। तर देउवा र केपी शर्मा ओलीको भेटपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। दर्शकबिन, यता प्रधानमन्त्रीसँग भेटेपछि केपी शर्मा ओलीले भेटवार्ता भइरहने जवाब दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता भएपछि ओलीले यस्तो जवाब दिएका हुन्। आइतबार सत्तारूढ दलका दुई शीर्ष नेताहरू समेतको भेटवार्तापछि प्रधानमन्त्री प्रचण्डसँग भेट गरेपछि उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालसँग भेट गरेपछि अध्यक्ष ओलीले भेटवार्ता भइरहने जवाब फर्काएका छन्। प्रधानमन्त्री र अध्यक्ष ओलीको भेटका क्रममा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि नियमित प्रक्रिया भएको प्रतिक्रिया दिएका थिए। भेटवार्तामा समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। शनिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भेटेको विषयमा पनि सामान्य कुराकानी भएको समेत खुलासा भएको हो। शनिबार सभापति देउवा र ओलीबीच बालकोटमा भेटवार्ता भएको थियो, जसकारण पनि सत्ता समीकरण फेरबदल हुन लागेको आशंका गरिएको छ। दर्शकबिन, यता भने नेकपा एमालेसँग मिलेर सरकार चलाउने कुरामा सकारात्मक देखिएपछि शेरबहादुर देउवाले पदाधिकारी तथा शीर्ष नेताहरूको बैठक बोलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठक बोलाएका छन्। सोमबार दिउँसो 3 बजे बुढानीलकण्ठ स्थित आफ्नै निवासमा बस्ने गरी देउवाले पदाधिकारीको बैठक बोलाएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठकमा पछिल्लो समसामयिक राजनीतिक बारे छलफल हुने उनले बताएका छन्। त्यस्तै बैठकमा केन्द्रीय समिति बैठक, भातृ संगठनका पछिल्लो अवस्थाबारे पनि छलफल हुने बताइएको छ। विशेष गरी हिजो 15 गते भातृ संस्थाको म्याद सकिएको छ। अरू समसामयिक राजनीतिक बारेमा पनि छलफल भइहाल्छ बताइएको थियो। यसैबीच सभापति शेरबहादुर देउवाले सत्तारूढ दल मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग शनिबार दिउँसो झन्डै 3 घण्टा लामो छलफल गरेपछि अब प्रचण्डलाई झड्का लागेको छ। सो छलफल लगत्तै देउवाले आइतबार बैठक बोलाएका हुन्। दर्शकबिन, यता भने प्रचण्ड र ओलीले रवि लामिछानेलाई तपाईँको पार्टीभित्र के भएको हो भनेर प्रश्न सोधेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र पछिल्ला दिनहरूमा देखा परेका घटनाक्रमबारे चासो राखेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आइतबार दिउँसो प्रधानमन्त्री दाहाल र अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। यो छलफलको अन्तरिम उपप्रधान अन्तिमतिर उपप्रधान तथा गृहमन्त्री रहेका रासपा सभापति रवि लामिछाने पनि सहभागी भएका थिए। प्रधानमन्त्री दाहाल र अध्यक्ष केपी शर्मा ओलीले रासपा सभापति रवि लामिछानेलाई पार्टीभित्र देखा परेका घटनाक्रमबारे सोधेका थिए। तपाईँको पार्टीभित्र के भएको हो खासमा? प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीले रासपा सभापति लामिछानेलाई सोधेको प्रश्न उद्धृत गर्दै स्रोतले भनेको हो। जवाफमा सभापति रवि लामिछानेले खासै ठूलो केही नभएको प्रतिक्रिया पनि दिएका थिए। महामन्त्रीले प्रतिवेदन बुझाउनु भएको हो, खासै केही छैन। केही साथीहरूले महामन्त्रीको प्रतिवेदन बुझ्न हुन्न भनिराख्नु भएको थियो, तर मैले बुझेँ। सभापति रवि लामिछानेका भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ, प्रतिवेदन बुझाउने महामन्त्रीका पक्षमा खासै पार्टीभित्र माहौल नै छैन। रासपा महामन्त्री डाक्टर मुकुल ढकालले 39 जिल्लाका नेता तथा कार्यकर्तासँग छलफल गरेर त्यसको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएका थिए। पार्टीमा बुझाउनु अघि नै सञ्चार माध्यमहरूमा प्रतिवेदनका कुरा सार्वजनिक गरे लगत्तै लगायतका विषयलाई लिएर महामन्त्री मुकुल ढकालमाथि गत शुक्रबार पार्टीको अनुसन्धान समितिले स्पष्टीकरण सोधेको हो। महामन्त्री मुकुल ढकालले बुझाएको प्रतिवेदन लगायत विषयमाथि छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक पनि बोलाएको छ। महामन्त्री ढकालले सभापति रवि लामिछानेसँग अब बस्ने केन्द्रीय कमिटी समितिको बैठक लाइभ गर्न प्रस्ताव गरेका छन्। दर्शकबिन, यता भने नेकपा एमाले नेपाली काङ्ग्रेस बीच सहकार्य हुने महेश बर्तौलाले बताएका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले देश निर्माणका विषयमा नेपाली काङ्ग्रेससँग सदैव सहकार्य हुने बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले सहजीकरण गरेर देश निर्माणका लागि एमाले काङ्ग्रेस बीच सहकार्य संवाद र सामान्य हुने बताएका छन्। अध्यक्ष केपी शर्मा ओली र सभापति शेरबहादुर देउवाबीच हिजो भएको 3 घण्टा लामो छलफलतर्फ लक्षित गर्दै उनले तत्काल एमाले काङ्ग्रेसबीच सत्ता सहकार्य नहुने बताए तापनि उनले देउवा ओलीबीच हिजोको छलफलमा सत्ता समीकरण फेरबदलबारे छलफल नै नभएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस नेकपा एमालेका सदैव सहकार्य हुन्छ, यसैबीच संवाद हुन्छ, सामान्य हुन्छ। उनले भने सहजीकरण गरेर देश निर्माण गरेर अगाडि बढ्ने कुरामा कहीँ कतै दुविधा छैन। उनले भने यसैबीच देश निर्माणका विषयमा काङ्ग्रेस र एमालेका शीर्ष स्थानका नेताहरूको बीचमा छलफल हुने कुरा नियमित हुनुपर्दछ, तर सरकार अदल बदलको पाटोमा त्यो छलफल रहेन। अहिले त्यो सम्भावना नरहेको र त्यो कोर्समा मुलुक नपुग्ने समेत उनले बताएका थिए। दर्शकबिन, यता भने राजनीतिमा गलत प्रवृत्ति हुर्किन नदिन नेपाली काङ्ग्रेस एमाले मिल्नुपर्ने सहमहामन्त्री पाण्डेले बताएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले देशमा देखिएको विभिन्न खाले समस्या समाधान गर्न र राजनीतिक स्थायित्वको लागि नेकपा एमालेसँग मिलेर सरकार बनाउन आवश्यक रहेको बताएका छन्। आइतबार एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै राजनीतिकमा गलत प्रवृत्ति हुर्किन नदिन काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने बताएका हुन्। प्रधानमन्त्रीकै बन्नकै लागि मात्र सरकार परिवर्तन हुने हो भने वर्तमान सरकार नै रहन दिनुपर्ने उनको भनाइ छ। उनले देशको अर्थतन्त्र सङ्कटमा रहेको बेला र व्यवस्था विरोधी तत्त्वहरू चलबलाइरहेको अवस्थामा काङ्ग्रेस नेकपा एमाले मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा हुनासाथ दुई तिहाईका लागि पनि समस्या हुँदैन। त्यस्तो हो भने हामी कानुनहरू पनि परिवर्तन गर्न सक्छौँ, सरकार पनि परिवर्तन गर्न सक्छौँ, सरकारलाई स्थायित्व दिन सक्छौँ, आवश्यकता पर्यो भने संविधानको व्यवस्था पनि बदल्न सक्छौँ। राजनीतिमा गलत प्रवृत्ति हुर्किँदैछन्, यी प्रवृत्तिहरूलाई रोक्नका लागि पनि हामी दुईवटा पार्टीले देशव्यापी रूपमा साझा अभियान चलाउन सक्ने उनले बताएका छन्। हिजो शनिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेटवार्ता मार्फत लक्षित गर्दै उनले सत्ता केन्द्रित मात्रै भयो भने त्यस्तो छलफल निर्थक हुने बताएका छन्। देशलाई विधि पद्धति अनुसार ठिक बाटोमा लिएर जानका लागि उच्चतम समझदारी चाहिने बताउँदै उनले दुई ठूला दल मिलेको खण्डमा त्यो सम्भव रहेको बताएका छन्। केपी शर्मा ओली देउवा बीचको छलफल गर्भमै रहेको टिप्पणी गर्दै उनले अहिले नै काङ्ग्रेस नेकपा एमाले बीचको सरकार बन्ने भयो भनेर ठोकिया गर्न हुन हतार हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन सुरु भएको छ। एकीकृत समाजवादी पार्टीको महाधिवेशनमा नजान आफ्ना पार्टीका नेताहरूलाई केपी शर्मा ओलीले निर्देशन दिएका छन्। नेकपा एमालेका नेताहरू पनि निर्थक देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशनमा नजाने भएका छन् र आफ्ना नेताहरूलाई पनि नजान भनेर उर्दी जारी गरेका छन्। एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशन आज आइतबार उद्घाटन भएको छ। उद्घाटन समारोहमा एकीकृत समाजवादी पार्टीले सांसदमा रहेका सबै दल र सांसद बाहिरका महत्त्वपूर्ण घटकहरूलाई समेत निमन्त्रण पठाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निमन्त्रण पठाएको भए तापनि महाधिवेशनमा नजाने निश्चित भएको बालकोट स्रोतले बताएको हो। महाधिवेशनमा सहभागी नहुने निर्णयमा पुगेका केपी शर्मा ओलीले पार्टीका अरू नेताहरूलाई पनि नजान भनेका छन्। एकीकृत समाजवादी पार्टी सत्ता समीकरणको घटक भए तापनि ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीचको सम्बन्ध नराम्रो भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो आफ्ना नेताहरूलाई उर्दी गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता नेकपा यसको महाधिवेशनमा सुरु भएसँगै एमाले बाहेक सबै दलका नेताहरू उपस्थित भएर भाषणबाजी गरिरहेका छन्, तर एमाले भने उपस्थित भएको छैन। एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सुरु भएको हो। आइतबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा पार्टी अध्यक्ष माधव कुमार नेपालले रिमोट थिचेर महाधिवेशनको औपचारिक उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा विशिष्ट अतिथिका रूपमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जसपाका अध्यक्ष अशोक राई, जनमत पार्टीका अध्यक्ष सीके राउत, नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, लोसपाका सह अध्यक्ष सर्वेन्द्रनाथ शुक्ला लगायतका उपस्थित रहेका थिए। तर सत्ता समीकरणकै मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने उद्घाटन सत्रमा सहभागी छैनन्। ओलीको सचिवालयका अनुसार एकीकृत समाजवादी पार्टीको कार्यालयमा केपी शर्मा ओलीले अन्य नेताहरूलाई पनि नजान उर्दी दिएका छन्। ओली नजानुबाट माधवसँगको सम्बन्ध चिसिएकै अर्थमा बुझिएको छ। एमाले पार्टी स्थापनाको 75 वर्षको अवसरमा आयोजना गरेका हरिक महोत्सवमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल उपस्थित थिएनन्। गत वैशाख 10मा भएको उक्त कार्यक्रममा नेपाल उपस्थित नभएसँगै केपी शर्मा ओलीले असन्तुष्टि जनाएका थिए। त्यसयता सत्ता समीकरण हेरफेरको कसरतदेखि विभिन्न घटनाले दुई नेताबीच थप दूरी बढाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लोकतन्त्र जनताले जोगाउँछन्, नेताले चिन्ता गर्नु पर्दैन भन्दै रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले देश बनाउने कुरामा राष्ट्रिय सहमति गर्न कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। आइतबार नेकपा एकीकृत समाजवादी पार्टीको 10औं राष्ट्रिय महाधिवेशनलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै सभापति रवि लामिछानेले भाषणमा देश र जनताको चिन्ता भए पनि व्यवहारमा नदेखिएको बताएका छन्। मुलुक अप्ठ्यारोमा कसले पारेको हो? गरिब किसानले पारेको हो? रवि लामिछानेले प्रश्न गर्दै भने आम जनता र नेतृत्वको प्राथमिकता अलग अलग भएकाले लोकतन्त्रमा खतरा भएको हो। उनले भने लोकतन्त्र अप्ठ्यारो परे जनताले जोगाउने भन्दै नेताहरूले चिन्ता गर्नु पर्दैन भनेका छन्। नेताहरूले आजसम्म ठूला ठूला युनिभर्सिटी बनेनन्, त्यसमा छलफल गरौँ भनेर नेताहरूले आजसम्म सर्वदलीय बैठक बोलाउन नसकेको भन्दै सहमति कस्ता कस्ता कुरामा भएका रहेछन् भनेर बुझ्नु पर्ने बताएका छन्। उनले जनता र राष्ट्रका साझा मुद्दामा केन्द्रित भएर बहस गरे मात्रै समस्याको निकास आउने भन्दै सबै दल त्यसका लागि तयार हुनुपर्ने पनि बताएका छन्। उनले सधैँ लोकतन्त्र खतरामा परेको भनेर भाषण गर्ने गरिएको भन्दै भाषण र व्यवहारमा एकरूपता ल्याउन जरुरी रहेको भन्दै नेताहरूलाई राम्रो पाठ सिकाएका छन्। दर्शकबिन, यसैबीच यता सशस्त्र प्रहरीका असाई थम्मन विकको हत्या आरोपमा प्रहरीले मध्य प्रदेशका पूर्व सांसद कैलाश कुमार यादवलाई पक्राउ गरेको छ। घटना भएको 8 वर्षपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीले यादवलाई पक्राउ गरी आइतबार जिल्ला अदालतमा उपस्थित गराएको डीएसपी सन्तुलाल प्रसाद जयसवालले जानकारी दिएका छन्। उनी महोत्तरी क्षेत्र नम्बर 4-1 बाट मध्य प्रदेश सभा सदस्य बनेका थिए। उनीमाथि 2072 साल भदौ 25 गते असै थम्मन विकको हत्या गरेको आरोप लागेको हो। शनिबार राति 10:15 बजेतिर सम्मी गाउँपालिका वडा नम्बर 5 स्थित हुलाकी सडक खण्डमा पूर्वबाट पश्चिम जाँदै गरेको DL 3 CAY 8615 नम्बरको स्कर्पियो गाडीलाई विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 202 001 स 0045 नम्बरको महेन्द्र पिकअप गाडीले ठक्कर दिएको थियो। ठक्कर दिएर उक्त पिकअप गाडी फरार भएको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनापछि खटिएको प्रहरीको टोलीले स्कर्पियो गाडीमा सवार चालकसहित 3 जना घाइतेलाई उपचारका लागि मेडिकलमा पठाएको थियो। ठक्कर दिने गाडीको खोजी गर्दा उक्त गाडीमा यादव सवार रहेको खुलासा भएको हो। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार उनले मापसे गरी सवारी साधन चलाएका थिए। प्रहरीले दुर्घटना गराएर भागेका व्यक्तिलाई खोजी गर्ने व्यक्तिको खोजी गर्दा हत्या आरोपमा फरार समेत रहेका यादवलाई पक्राउ गरेको हो। थमन विकको हत्या भएको हत्याको अनुसन्धान गरी प्रहरीले 28 जना विरुद्ध 2075 साउन 28 गते कर्तव्य ज्यान मुद्दामा दर्ता भएको थियो। त्यस घटनामा पूर्व सांसद यादव फरार प्रतिवादी कायम गरिएको थियो। यस कसुरमा सर्वोच्च अदालतले 7 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। एमाले सांसद लक्ष्मी महतो कोइरी भने सफाई पाएका थिए। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले पछिल्लो समय निकै कडा एक्सनहरू लिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता लाली गुराँस सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। ललितपुरको लाली गुराँस बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले आज पत्रकार सम्मेलन गर्दै उनीहरूलाई पक्राउ गर्दै सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा लालीगुराँस सहकारीका अध्यक्ष अमर दास श्रेष्ठ, प्रमुख कार्यकारी अधिकृत CEO Surendra Bhandari, कोषाध्यक्ष अमृत कुमार अर्याल र सञ्चालक सदस्य कदमा बाबा जोशी प्रधान रहेका छन्। पत्रकार सम्मेलनमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले उनीहरूले सहकारी संस्था खोली सर्वसाधारणलाई आकर्षण ब्याज दिने आशा देखाई बचतकर्ताको निक्षेप अपचलन गरी ठगी गरेको बताएका छन्। लालीगुराँस सहकारी संस्थाका सञ्चालक र लेखा समिति विरुद्ध 3 करोड रुपियाँ ठगी गरेको जाहेरी परेको उनले बताएका छन्। लालीगुराँस सहकारी संस्थाका अध्यक्ष सहित पदाधिकारीमाथि भएको चैत 9 गते जिल्ला प्रहरी परिसरमा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता पनि भएको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत लालीगुराँस सहकारीका अध्यक्ष सहित 4 जना पक्राउ गरेर प्रहरीले सार्वजनिक गरेको छ। दर्शकबिन, यसैबीच यता प्रतीक थापालाई सरकारी वकिलको कार्यालय काठमाडौँमा लगिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीले पक्राउ गरेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा लगिएको छ। शुक्रबार बौद्धबाट पक्राउ परेका प्रतीक थापालाई आइतबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा लगेको हो। उनलाई त्यसपछि जिल्ला अदालत काठमाडौँमा पेश गरिनेछ। प्रतीकलाई यसअघि पेश भएको अभियोग पत्रमा बयानका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरिनेछ। आइतबार उनको बयान हुने र सोमबार थुनचेक बहस हुनेछ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन गरिएको अपराध अभियोगमा गत वर्ष सरकारी वकिलको कार्यालय काठमाडौँले प्रतीकलाई फरार सूचीमा राखेर मुद्दा दायर गरेको थियो। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई म्याद थपका लागि अदालतमा पेश गरिने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश र स्थानीय तहका कार्यक्षेत्र स्पष्ट गर्न उदासीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिएका छन्। सङ्घीय सरकार तीन तहका सरकारको कार्य विस्तृतीकरण परिमार्जन गर्न उदासीन देखिएको समेत देखिएको छ। दर्शक महानुभावहरू, 3 वैशाख 2081 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य विस्तृतीकरण परिमार्जनका लागि तयार भएको प्रतिवेदन बुझेका थिए। तर तीन तहका सरकारको अधिकार र कार्य जिम्मेवारी संविधान र संघीयता अनुसार नभएपछि कार्य विस्तृतीकरण परिमार्जन गरेर स्पष्ट गर्न अघि बढेको प्रक्रिया प्रधानमन्त्री प्रचण्डले अलमलमा छाडिदिएका छन्। प्रदेश र स्थानीय तहले थप कार्य जिम्मेवारी पाउने भएपछि प्रतिवेदन पारित गरेर कार्यान्वयनमा लैजान सङ्घ सरकार उदासीन देखिएको बताइएको छ। यसैबीच प्रधानमन्त्री तथा राष्ट्रिय सामान्य परिषदका अध्यक्ष प्रचण्डले कार्य विस्तृतीकरण परिमार्जन प्रतिवेदन बुझ्दै छिट्टै सङ्घीयता कार्यान्वयनमा देखिएका दोहोरो र अस्पष्टता हटाउने गरी निर्णय हुने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका तत्कालीन सचिव अर्जुन प्रसाद पोखरेल नेतृत्वको समितिले बुझाएको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले प्रतिवेदनमाथि यथाशीघ्र उच्चस्तरीय समितिमा थप छलफल गरी राष्ट्रिय सामान्य परिषदबाट निष्कर्षमा पुर्याउन निर्देशन समेत दिएको बताइएको छ। तीन तहको अधिकारमा स्पष्टता ल्याउन विद्यमान कार्य विस्तृतीकरण परिमार्जनका लागि गठित कार्य विस्तृतीकरण परिमार्जन सिफारिस समितिले सबै विषय टुङ्ग्याएर प्रतिवेदन बुझाए पनि करिब 2.5 महिना बित्न लाग्दा समेत प्रधानमन्त्रीले राष्ट्रिय सामान्य परिषद बैठक डाकेका छैनन् भनेर बताइएको छ। दर्शकबिन, यसैबीच यता छानबिन समितिले 20वटा समस्याग्रस्त सहकारीको अत्यावश्यक कागजात मगाउने भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग गरी सांसदीय छानबिन विशेष समितिले 20वटा समस्याग्रस्त सहकारीको अत्यावश्यक कागजात माग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति तथा बैठकले कार्यदेशको अनुसूची 1 मा रहेको 20वटा समस्याग्रस्त सहकारीको बचत परिचालनको स्थिति, लेखा परीक्षण प्रतिवेदन लगायतका विषयमा विवरण पठाउनका लागि पत्रचार गर्ने निर्णय गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिएका छन्। उक्त सहकारीको सबै विवरण आएपछि अध्ययन गर्ने र अनुसन्धान सुरु गर्ने उनले बताएका छन्। त्यस्तै समितिले समस्याग्रस्त सहकारीको छानबिनका लागि यसअघि भएका अनुभवका बारेमा विभिन्न आयोग समिति संयोजकहरूसँग पनि छलफल गरेको छ। समितिले 2047 सालमा सहकारी सन्दर्भमा अन्तरिम सरकारले गठन गरेको कार्यदलका संयोजक राधाकृष्ण मैनाली, तत्कालीन समस्याग्रस्त सहकारी सम्बन्धमा जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की लगायतसँग यसअघिका अध्ययन अनुसन्धानका बारेमा पनि छलफल गरेको संयोजक थापाले बताएका छन्। पुराना अनुभवका आधारमा समितिले वस्तुनिष्ठ अध्ययन गरी निचोडमा पुग्न मद्दत पुर्याउने उनको भनाइरहेको छ। दर्शकबिन, सहकारीको रकम अपचलन प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम मुछिएपछि उनीमाथि छानबिन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माग लामो समय सांसद अवरोध गरेपछि सरकारले समिति गठन गरेको हो। नेकपा एमालेका नेता थापाको नेतृत्वमा संसदीय छानबिन समिति गठन भएको छ। दर्शकबिन, यता भने टी20 विश्वकप फाइनलमा भारतका सूर्यकुमार यादवले लिएको क्याच विवादमा परेको छ। टी20 विश्वकप फाइनलमा भारतका सूर्यकुमार यादवले लिएको एउटा महत्त्वपूर्ण क्याच विवादित बनेको छ। अन्तिम ओभरको पहिलो बलमा लिएको यही क्याचले खेलमा भारतको जित निश्चित गरेको थियो। दक्षिण अफ्रिकालाई अन्तिम ओभरमा 16 रन चाहिएको थियो र स्ट्राइकमा थिए हार्ड हिटर डेभिड मिलर। 6 विकेट गुमाइसकेको दक्षिण अफ्रिकाको सम्पूर्ण आशा मिलरमाथि नै केन्द्रित थियो। नभन्दै उनले पहिलो बलमै हार्दिक पाण्ड्या विरुद्ध ठूलो सट हानेका थिए, अर्थात् छक्का जान लागेको थियो। बल छक्काको लागि उडिरहेको जस्तो देखिएको थियो, तर बाउन्ड्री लाइनमा सूर्यकुमार यादवले हस्तक्षेप गर्दै सनसनीपूर्ण क्याच लिएका थिए। उनले लिएको क्याच क्लियर भने थिएन। तीव्र वेगमा उडेर आएको बललाई सूर्यकुमार यादवले दौडिँदै आएर बाउन्ड्री लाइनमा मुस्किलले समातेका थिए, तर पनि नियन्त्रणमा रहन सकेनन्। उनी बललाई भित्र फ्याँकेर आफू बाउन्ड्री बाहिर गएर र फेरि भित्र आएर उक्त बललाई खस्नु अगावै समातेका थिए, अर्थात् क्याच गरेका थिए। त्यसपछि क्याच लिएको भन्दै सेलिब्रेसन गर्न थालेका थिए। मिलर स्तब्ध देखिएका थिए। सूर्यकुमार यादवले लिएको क्याच फेयर हो वा होइन भनेर निर्णय लिन अनफिल्ड अम्पायरले थर्ड एम्पायरलाई रिफर गरेका थिए। थर्ड एम्पायरले क्याच सही भएको ठहर गर्दै मिलरले आउट दिएका थिए। यो क्याच विवादित हुनुका दुई कारण छन्। पहिलो, थर्ड एम्पायरले क्यामेराको अर्को एङ्गलबाट नहेरिकन हतारमा निर्णय लिनु। सुरुमा बल समाउँदा नै सूर्यकुमार यादवको जुत्ताले बाउन्ड्री कुसनलाई छोएको हुन सक्ने आशंका कतिपयले गरेका छन्। यसलाई विपरीत एङ्गलको क्यामेराबाट हेरेको भए प्रष्ट देखिन सक्थ्यो, तर यस एक साइडबाट हेरेकै भरमा एम्पायरले निर्णय लिएका थिए। दोस्रो, सूर्यकुमार यादवले बाउन्ड्रीभन्दा बाहिरबाट भित्र पसेर क्याच लिँदा बाउन्ड्री कुसनलाई 2 इन्च पर धकेलिएको देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के भारतले नेपालको सीमा मात्रै मिच्छ या अन्तको सीमा पनि मिच्छ त? तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 4.83 अङ्कले शेयर बजार घटेको छ। दुई समूह बाहेक सबैको परिसूचक राताम्य भएको छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक आइतबार 14.83 अङ्कले घटेको छ। नेप्से परिसूचक 0.72 प्रतिशतले घटेर 2037.09 बिन्दुमा बन्द भएको हो। यस दिन 39 कम्पनीको सेयर मूल्य बढेको छ, 190 कम्पनीको सेयर मूल्य घटेको छ, 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 3 अर्ब 60 करोड रुपियाँको सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। मुक्तिनाथ कृषि कम्पनीको सेयर मूल्य 7.06 प्रतिशतले बढेको हो। फाइनेन्स र उत्पादन तथा प्रशोधन समूहको परिसूचक वृद्धि भएको छ, बाँकी समूहको परिसूचक घटेको छ। दर्शक महानुभावहरू, अन्ततः आज सेयर बजार घटेको छ। दर्शकले यसैबीच यता लोकतन्त्रलाई जसरी लानुपर्ने हो लैजान नसकिएको चित्रबहादुर केसीले टेन्सन गरेका छन् भने ताप्लेजुङमा पहिरोमा परेका घाइते भएका लिम्बूको हेलिकप्टरद्वारा उद्घाटन गरिएको छ। दर्शकबिन, फणिन्द्र देवकोटाले गण्डकीको ऊर्जा मन्त्रीमा नियुक्त भएका छन्। उनले पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। दर्शक महानुभावहरू, यसैबीच लोकतन्त्र जोगाउन नेपाली जनताहरूले जोगाउने भन्दै रवि लामिछानेले नेताहरूले चिन्ता गर्नु नपर्ने बताइएको छ। यता भने अब नेपाली काङ्ग्रेस र के साँच्चै नेकपा एमाले मिल्ने होला नि त, त्यो भने हेर्न बाँकी छ। काङ्ग्रेस र रासपाले चाहेको समाजवादी यही हो भने मान्छे खुसी नहुने नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। शेरबहादुर देउबालाई ओलीले भेटेपछि तथा उनीहरूको भेटवार्ता भएपछि माओवादी केन्द्र अतालिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक लाइभ गर्न महामन्त्री मुकुल ढकालले प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीसँग भेट गरेर केपी शर्मा ओलीले दिएको जवाफले अब साँच्चीकै के सत्ता परिवर्तन हुने हो त, त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले मनमा लागेको जिज्ञासा राख्न नभुल्नुहोला।